यसरी हामी चाहिँ राति राति यसरी पानी भर्न जानुपर्छ है।
तिमीलाई स्कुलमा बचाउने पनि मै हो नि त तिमीलाई हेल्प गर्ने।
अब चाहिँ टक्क लगाएर हामी जाँदैछौँ।
त्यो के अरे स्कुलमा त कस्तो चलन छ भने उयो दाइले भाइलाई होइन, भाइले दाइलाई बचाउँछ। अभिषेकले मलाई बचाउँछ नि।
जम्मै केटाहरूले जिस्का जिस्का गर्छ, कसैले पिट्ने, अनि म चाहिँ साथीहरूसँग गएर थर्काइदिन्छु।
अभिषेक मेरो भाइ भएर पनि मलाई बचाउँछ, मलाई लाजै लाग्छ।
अनि यसरी थर्काइदिन्छु, अनि सबले हान्छ सोनाले।
हाइट नै सानो छ, हाइट नै सानो छ मेरो त, न त मेरो पावर नै छ। अभिषेक पो अब सानोदेखि नै गाउँले भयो, तागत आयो। ऊ यस्तो त 20-30 वटा नै बोकिदिन्छ यस्तो ग्यालन त। अस्ति भएको डोकोमा त 20-30 ए 50 केजी जति बोकेको होइन पानी, त्यो साइना दिदीसँग आउँदा।
पानी होइन, पानी होइन, त्यो डोकोमा बालुवा।
ए तिमी यो त्यो ग्यालेन हौ कति केजीको होला?
सोनम, आज सब्जीहरू के के बनाइस् त सब्जी?
ए
मैले आज सुरुमा मैले के गरेँ भने मैले सुरुमा आलु र अन्डा उमाले पछाडि मैले तिनीहरूलाई पाक्नु छोडेँ।
अँ अँ अँ
पाकेर मैले केलाएँ, केलाए पछाडि मैले तेल हालेँ कराईमा, आगो हालेर आगो सुरुमा बालेँ, पछाडि कराईमा तेल हालेँ, तेल हाले पछाडि अन्डालाई मजाले प्याटेक प्याटेक हुने गरी पड्क्यो।
अँ अँ अँ
पछाडि बिचरी फुट्यो पनि अन्डा फुन्कुन्दा।
अँ अँ
पछाडि के गरेँ भने त्यो अन्डालाई मजाले अलिक रातो बनाएँ। पछाडि रातो भएर के भयो, मैले प्याज हालेँ, प्याज हाले पछाडि त्यो पेस्ट थियो त्यो खोर्सानीवाला, पछाडि त्यो खोर्सानीमा चाहिँ मैले के गरेँ भने त्यो खोर्सानीलाई चाहिँ मैले अलिकति पानी हालेँ। पछाडि मैले त्यहाँनिर अन्डा र उयसमा हालिदिएँ।
यस्तो बाटोबाट जानुपर्छ है, के गर्नु अब आफ्नो घरमा यस्तै गाह्रो हुन्छ के।
यस्तो हाम्रो गाउँमा अन्त यस्तो बाटो
यस्तो बाटोबाट ल्यात्याक ल्यात्याक यसरी हिँड्नुपर्छ है,
यस्तो छ बाटो,
यसरी हिँड्नुपर्छ ल्यात्याक ल्यात्याक पारेर।
यस्तोमा लड्यो भने त फेरि गयो नि फेरि मान्छे त
कहाँ जान्छ?
कहाँ जान्छ हिलोमा नि, अनि राति राति नुहाउनु पर्छ नि।
खाना पनि पाकिसक्यो होइन अब?
म खाना चाहिँ अभिषेकले पकाएको, सब्जी चाहिँ मैले।
अनि के अब टक्क लगाएर खानु पऱ्यो होला नि त घर गएर त।
कुन बाटो
कुन बाटो?
अभि, कुन बाटो?
यस्तो बाटोबाट जानुपर्छ राति राति है। यस्तो छ, यसरी यसरी हिल्लै हिलो भएर खुट्टाहरू हिल्लै हिलो भएर पानी भर्ने ठाउँ पनि है, अरू घरमा पानी लिनु जानुपर्छ।
यो बाटो चाहिँ कता हो कता हो?
यस हिल्लै हिलो यसरी हिँड्नुपर्छ हामी चाहिँ।
आज हामी कुन बाटो आयौँ? मैले आज यस्तो बाटो आएको ल।
आइपुग्यो।
अङ्कल कति गर्नुभयो आन्टी?
गाउँ गयो।
बहिनी नसुतेर रहेछ है।
पानी निस्किन्छ कि भयो?
गयो आन्टी
अब कहाँ जाने हो बाबुहरू?
घर किन जानु?
खै पानी लिन गएको मान्छे त थोरै पो भएछ कि हो।
यसरी यस्तो हिलो हिलोबाट हिँड्दै जानुपर्छ। बर्खामा त है एकदम गाह्रो छ क्या यता, एकदम गाह्रो छ एकदम।
आमामामा हिलै हिलो छ है।
अस्ति
ओ हेर, हाम्रो अब झाँक्रीलाई योभन्दा पनि ठुलो पानी आउँछ।
मम्मी एकछिन बन्द गर्छु त्यो,
यसरी हिँड्नुपर्छ है।
हेर न, यो
आमामामा त कहाँ आइपुग्यो हामी?
एकछिन बन्द गर्न त्यो, एकछिन बन्द गर्न।
जुगा टाँस्यो के हो?
मकैबारीतिर।
बल्ल बल्ल हामी चाहिँ राम्रो बाटो आइपुग्यो है।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यो है। अब घर आइपुग्नै लाग्यो।
यस्तो हिलो हिलो भएको बाटो पनि, तर पनि के गर्नु, यस्तै
धेरै राति भएर
यस्तो पानी परिरहेको छ, यस्तोमा हिँड्नुपर्छ।
हिँडेको बाटो यस्तो छ है, हालत यस्तो छ है।
बिहे लाने क्या त्यो अस्ति भयो।
यसरी हिँड्नुपर्छ हामी चाहिँ है। गाउँघरको बाटोहरू यस्तै हो, रमाइलो हुन्छ।
वान हन्ड्रेड मात्रै छ।
तर पनि अब सोनमले टक्क लगाएर खानासाना।
त्यो अस्ति भर्खर उयो के नराम्रोमा गएको थियौँ कि, नराम्रो देख्ने दादा हिँड्दै आएको नि, बिचरा मम्मीसँग जहिले पैसा हुँदैन।
म
अनि अब भन्न कत्रो बेर लाग्यो ल, 6 घन्टा हो कि खोइ 5 घन्टा हिँड्दै आएको।
कति बिहान कति बजी हिँडेको?
त्यो दिन बाटो पनि भट्किन्छ,
बिहान 10 बजे,
10 बजी हिँडेको।
10 ए 11 बजी हिँड्ने।
बेलुका कति बजी आइपुग्यो त?
अनि बेलुका हामी 5 हो कि 6 होइन अभिसन, त्यति बजी आइपुगेको।
हामी चाहिँ बल्ल आइपुग्यो।
आमा बरत भएछ त नि।
त्यतिखेर म कम हिँडिनँ त, बिचरा मम्मी त ज्वरो नै आयो मम्मीलाई त।
ए
अनि अस्ति हिजो आज मात्रै निको हुनुभयो, त्यो भन्दा आज पनि मजाले निको हुनु भएको छैन।
पैसा नभएर गाडीमा नआएको
अनि मम्मीलाई त्यत्रो हस्पिटल जानु कि जानु भन्छु, बाबु के गर्नु पैसा छैन, अब तिमीहरूको हेरविचार गर्नुपर्छ, पैसा भएको थियो भने त यस्तो हुँदैन थियो, पैसा पुग्दैन तिमीहरूको लागि, खाजाहरू पनि चाहियो तिमीहरूलाई भन्नुहुन्छ मम्मीले।
पैसा पुग्दैन।
अनि पैसाको चाहिँ लास्टै कमी छ क्या उयो के अरे यहाँ चाहिँ। बिचरा मम्मी बिमारी हुँदा धरी हस्पिटल जानु हुँदैन, हाम्रो लागि पैसा बचाउनुहुन्छ। मम्मी त्यतिदेखि नै बस्नुभयो, अस्तिदेखि हस्पिटल पनि जानु भएन बिचरा मम्मी ज्वरो आएर।
है।
पैसाको धेरै कमी छ नि हाम्रो घरमा, घर नै होइन।
अब चिन्ता न, बिस्तारै दाइलाई त्यो दाइले युट्युबबाट कमाउँदैछ, मोनिटाइज भयो होइन,
जन्माटी मम्मीले जहिले पनि खाजा के लाग्छ भन्ने दिनुहुन्छ पैसाहरू बिचरा मम्मीले।
यो हो बनाइदिनुहुन्छ मम्मीले त। ल अब चाहिँ हामी घर आइपुग्यो। अब सोनमले खाना बनाएको छ, त्यो खाने है टक्क लगाएर। यो भिडियो हेर्दै जानु होला।
होइन उहिले त कपाल राम्रो हुन्छ नि है।
बिचरा उयो स्याम्पू नै सक्यो क्या,
कस्तो किरा आउँदो रहेछ नि यो लाइटमा त। छ्या,
म त जहिले नुहाउँछु नि, जहिले।
कति पऱ्यो त्यो किन्दा?
50 रुपियाँको किनेको मैले, मम्मीले दिनुभएको थियो पैसा अनि किनेँ।
ए मम्मीले दिनुभयो होइन। ल
घडी हो यो,
बिचरा मम्मीको
अब
के भन्छ यो हिल रहेछ नि है।
त्यो स्याम्पू दियो कि म नुहाउँदा नुहाउँदा नि सक्यो। अनि मम्मीले ल्याउन त 50 रुपियाँको फेरि किन अनि जहिले नुहाऊ भन्नुभन्छ।
होमवर्क गरेको? वा गुड जब।
यति धेरै दिनुभयो।
मम्मीले जहिले पनि दिनुहुन्छ नि खाजा पानी
अन्त
के लेख्दैछौ
पैसा। अनि
अब
तिमीले?
त्यसरी 50 रुपियाँ पनि दिनुभएको थियो, उयो के अरे पैसा पनि दिनुभएको थियो खाजा खाने पैसा।
सोनमलाई ठुलो चिन्ता छ मम्मीलाई।
अनि त्यसरी उयो त्योभन्दा बिहान चाहिँ लाउ 50 रुपियाँको स्याम्पू किन भनेर दिनुभयो।
हो ए
अनि यो 50को किनेको।
ON1 TWO2
मम्मीको स्याम्पू नै सकिसक्यो।
सोनमलाई ठुलो चिन्ता छ है, पैसा ल्याउने र मम्मीलाई हस्पिटल पठाउने।
RE3F5R4F5BA5
त्यही त नि।
उयो के अरे मम्मीलाई हस्पिटल पुगाउने, त्यसरी छुट्टीको बेला उता उर्लाबारी जाने अनि उर्लाबारीको आमाहरूलाई पनि सहयोग गर्ने, त्यसरी उता पनि उयो खर्चहरू पनि पठाइदिने, त्यसरी दिदीसँग पनि बस्ने, उता पनि घर बनाउने यहाँ पनि घर बनाउने।
लेखेको? वा गुड जब। आउँदो रहेछ नि तिमीलाई लेख्न है। सबै ठिक भएछ। वा सोनमले ल लेख लेख,
कहाँ कहाँको खाना कस्तो बनाइस् त खानाहरू? यो
भोलि फेरि देखाउनु पर्छ ल सरलाई, टिचरलाई।
होइन त्यो चाहिँ अवसरले पकाएको हो।
ल
कुन खानाहरू
ए म चाहिँ यहाँ राख्छु स्याम्पू, यहाँ हेर्न कस्तो छ।
कहाँ यस्तो घर छ है, पानी पर्छ नि है। अब छिटै घर बनाउने हो,
पानी त पर्छ। ए मैले यहाँ बनाएको छु सब्जी,
छिटै घर बनाउने।
के हो त्यो?
यहाँ हेर,
म सोनम त मिठो बनाउँछ कि सब्जी त,
ए राख्दै
सोनमले बनाएको सब्जी है।
यहाँ अन्डा नै एउटा फुटेको थियो। मम्मी भेट्नुभयो?
त्यो मसला दबाई गरेर तिम्रो नुनै नराख फेरि, अनि त्यही भएर बस्छ अब
अनि कुखुराहरू यसो राख्छौँ हामी।
फेरि बसाएर दिनुभएको?
ए
नुन अलिक मसला नलाएर त्यही भएर यसो छोपेको थिएन।
हो,
कुखुराहरू
अह उयो ए अघि भर्खर जानुभयो नगरे मैले
मम्मीलाई कल गर्नुपर्छ ल कहिले कहिले यसो भएर।
ए मैले टुनी लगाएँ अहिले नचलाउ।
छोप्नु त छोपिदिएको थिएँ। होइन मैले त्यत्रो मजाले मुछ्दा पनि यो आलु चाहिँ फेरि कस्तो यस्तो भयो।
मिठो मिठो बनायो कि सोनमले त।
उता उता त छिटो बाँडा
यो आलु त सानो नै भएन त, यत्रो मेहनतले बनाउँदा पनि।
अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो होइन, भाइले मात्र खाना बनाउँछ कि भन्दै हुनुहुन्थ्यो।
बाख्रा पनि भित्रै हो राति।
भाइले मात्र खाना बनाउँदैन होइन, यहाँ चाहिँ मम्मीले खाना बनाउनुहुन्छ।
मम्मीले बनाउनुहुन्छ नि अरू
अनि अब मम्मी बिरामी हुन्छ कुन कुन बेला होइन, मम्मी बिरामी हुन्छ कुन कुन बेला, अनि कुन बेला बारीमा काम गर्नुपर्ने हुन्छ,
बिचरा, अनि मम्मी फ्री नै त हुनुहुँदैन नि। म बनाउँछु।
त्यहीँ बनाउनको के के
त्यतिखेर चाहिँ सोनमले बनाउँछ कि।
सुन
सोनम र
बनाउँछ अलिकति
उयो
भाइ दुईजना मिलेर।
आउँदैन।
के अरे मम्मीले चाहिँ कहिले कहिले बनाउनुहुन्छ भने अरू बेला चाहिँ म मेरो होमवर्क हुन्छ होइन, अनि मम्मीले चाहिँ उयो के अरे तिमीहरू होमवर्क गर, म तरकारीहरू म भातहरू बनाउँछु भन्नुहुन्छ।
ल सोनमले बनाएको तरकारी ल यो पुरो अन्डा करी सोनमले बनाएको यस्तो मिठो बनाएको रहेछ कि यो आगोमा एकदम टेस्टी अर्ग्यानिक है।
त्यसरी मम्मीले बनाउँछ अनि हामी होमवर्क सक्छौँ, त्यसरी भातहरू खान्छौँ, त्यसरी अभिषेकलाई भाँडा धुनुमा हेल्प गर्छु होइन।
टक्क लगाएर
त्यसरी आउँछु अनि एकछिन उयो परेर एकछिन खेलेर त्यसरी सुत्छौँ, यहीँ नै भुइँमा सुत्छौँ।
के गर्नु है, हाम्रो बस्ने घरको अवस्था पनि यस्तो छ। सबैजनाले सपोर्ट गरिदिनु होला, एकदम माया गरिदिनु होला
के गर्नु यस्तो छ।
अब छिटै घर
सबैजनाले।
अनि बेड पनि त्यहाँ सानो छ, अनि कसरी उठ्नु त अभिषेक म।
बनाउने हो, अब छिटै घर बनाउने हो नि त होइन।
हेर उयो फर्ममा चढ्छौँ होइन, अनि फर्ममाथि एउटा उयो छ हौ, एउटा सानो पातलो तन्ना छ, त्यसरी यो ओर्ने अनि यो
यस्तो छ यो अस्ति भर्खरै मर्मत मात्रै गरेको है, केही पनि गरेको छैन, यति हालै छ।
अनि यहाँ सुत्ने
यतितिर नै हुने भयो।
अनि सबैजनाले
यहीँ
के गर्नु, म पनि यसरी नै भुइँमा सुत्छु होइन, भाइहरू पनि यसरी भुइँमा सुत्दो रहेछ।
एकदम सबैजनालाई भिडियो गर्न चाहन्छ।
र के गर्नु यस्तै छ होइन, सबैजना भुइँहरूमै सुत्छ, मम्मीहरू पनि भुइँहरूमै
एकदम धेरै उन्नति मलाई गरिदिनु होला।
खाना पनि भुइँमा नै त बसेर खान्छु
सुत्छ होइन सबैजना।
मेरो पनि त्यस्तै छ अवस्था है, दुइटै किडनी फेल भएको 3-4 वर्ष भइसक्यो।
तर के गर्नु होइन, मम्मीले मात्र जहिले, मम्मीले अब जहिले बनाउनु, मम्मीले बनाउनुहुन्न भनेर सोध्नुभएको थियो होइन। सोनमले जहिले खाना बनाउँदैन, सोनम र
एकदम गाह्रो
म त घरिघरि मात्रै।
भाइ मिलिमिली घरिघरि बनाउँछ। अनि त्यतिखेरै हो मेरो भिडियो त्यतिखेरै
म त घरिघरि मात्रै।
यो है।
बनाएको हुन्छ, त्यही भएर तपाईँहरूलाई त्यस्तै लाग्यो होला मम्मीले बनाउँदैन भनेर। तर मम्मीले चाहिँ सबै जहिले बनाउनुहुन्छ, त्यही हो।
जहिले बनाउनु छ।
कुनै कुनैले चाहिँ भाइहरूलाई बनाउने हो, नभए त्यस्तै हो।
के अरे यो के अरे आज चाहिँ मैले किन बनाएको भन्न, यो के अरे मम्मीले म मेरो छोराहरूको लागि बनाइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो कि यो के अरे, तर बिचरा मम्मी बारीमा काम गर्नुहुन्थ्यो अनि त्यस्तो पनि राख्नु भएको थियो। अनि मलाई बिमारी पनि हुन्थ्यो नि, अनि ग्यास फुक्दा फुक्दा अनि आँसु झर्दैन त्यो
फेरि बिरामी पनि हुन्थ्यो अरे होइन, माथि नआउनु होला त। यसरी
ग्यास आगो
हालेँ
फुक्नुपर्छ,
भन।
आगो।
गलाएर फुक्नुपर्छ।
अनि त्यसरी सुन, अनि मम्मी बिमारी पनि हुन्थ्यो, बारीमा पनि हुनुहुन्थ्यो होइन, अनि कतिवटा चाहिँ काम भ्याउनुहुन्छ भनेर आज मैले नै बनाइदिएको नि। अनि भात चाहिँ अवश्यले बनायो।
के गर्नु होइन, अब जताबाट नै आयो होइन, जे जसो आफ्नै परिवार भेट्यो होइन, यतिको त गर्नैपर्छ।
मम्मीले त घरिघरि मात्रै बनाउनु उयो के अरे बनाउनु लगाउनुहुन्छ मलाई।
अब बिस्तारै होइन, अब आफू पनि कमाइन्छ, कमाएपछि यतिको ठुलो घर बनाइन्छ होइन, यस्तो यस्तो हालत हुँदैन। अब अहिले जे छ त्यसमा सङ्घर्ष गर्नुपर्छ क्या सबैजना।
ओ यो छेउ त
एकदम मिठो मिठो बनाउँछ फेरि सोनमले चाहिँ। आमा उता मोरङ हुँदा एउटा खाना नबनाउने, यहाँ आएर कति खाना बनाउन सिकिसक्यो
आज एउटा अन्डा नै फुट्यो क्या मोरङमा उठ्दैन, त्यसले मलाई अपर्च्युनिटी नै दिँदैन थिइस्।
हो र।
अनि जब एकचोटि मैले बेसार धेर हालेँ त्यहाँदेखि त तैँले मलाई बनाउनु नै दिनु छोडिस्।
ओ सोनम,
ए भाइ चाहिँ यसरी पढ्दैछ,
ल त म बनाउँदिनँ थिएँ।
होमवर्क गर्दै हो।
खाना खाने हो सोनम? अब
ल अब खाना खाऊँ, पानी पऱ्यो पानी, अब फेरि हामीलाई
सुनमा यो चाहिँ सोध्नु
त्यही त नि, पानी पर्छ फेरि, हामी नि माथि पुग्नुपर्छ।
अलिक ढिलो हुन्छ।
अनि
तिमीहरू खान्छ
मम्मीले चाहिँ यसरी लुकाइराख्नु भएको हुन्छ, हामी आउँदा ठक्क निकाल्दै दिनुहुन्छ क्या।
एउटा छोरा मम्मीले चाहिँ दिनुभएको है यो माया गरेर, thank you है मम्मी, thank you.
भाइहरूलाई नदी नदी लुकाइराख्नु भएको हुन्छ यसरी।
तिमीहरूले आउँछ भने राखेर।
टक्क लाएर खाना पऱ्यो। यो चाहिँ हाम्रो मम्मीले दिनुभएको है प्रेम चाहिँ,
ए मम्मीले चाहिँ यसरी दिनुहुन्छ क्या हामीलाई,
के छ,
मम्मीले माया गरेर एकदम खानेकुरा चाहिँ।
भाइहरूलाई लुकाइ लुकाइ भाइ फेरि भेटे चाहिँ खाइहाल्छ क्या, त्यो लुकाइ लुकाइ
समीर
म त एकदम ठिक छु।
यसरी दिनुहुन्छ।
समीर चाहिँ खानेकुरा
त्यही गर्नु यस्तै हो मम्मी होइन, आफ्नै मम्मी नभए भने एकदम माया गर्नुहुन्छ है मम्मीले चाहिँ होइन।
खाना अब अन्डा खाने
अब जे छ घर होइन यस्तै छ होइन, अब सङ्घर्ष हुँदैछ होइन बिस्तारै।
पकाउँदै पनि हुन्छ। के पकाउनु भयो?
अब मेरो नि युट्युब मोनिटाइज भएको छ।
बास्ना त एकदम राम्रो पो आयो त, बास्ना त एकदम राम्रो पो आयो त हौ।
सोनम चाहिँ साथीसँग बोल्दैछ है, ए फुपूसँग, ओ फुपू, ए फुपूले चाहिँ हामीलाई होइन, फुपूले आलुहरू पठाइदिनु भएको थियो।
के बनाउँदै हुनुहुन्छ फुपू?
अप्पै यसको नाम के पो थियो हौ?
जमुना।
होइन, बिस हो, BEES बिस हो, बिन्स हो कि खोइ के हो यो?
ए अनि अस्ति फुपूले पठाइदिनु भएको आलु र प्याज त यहाँ सोनमहरूलाई पनि ल्याइदिनु पर्छ, बिर्सेको छु, अलिकति ल्याइदिनु पऱ्यो आलु।
छोड्यो भने।
होइन भयो भयो फुपू तपाईँलाई पनि चाहिन्छ। किनभने फुपू होइन एकदम माया गर्छ के, म खान्न स्याउ, फुपू एकदम माया गर्छ हामीलाई होइन। अनि अस्ति चाहिँ गाडी पनि थुनिएको थियो, अहिले पहिरो जान्छ क्या त, पुरा पहिरो जान्छ, गाडीहरू कुद्दैन।
यहाँ चाहिँ सबैलाई
अनि अस्ति फुपूलाई चाहिँ अब फुपूको अलिअलि बारीमा जति फलेको थियो होइन, फुपूले चाहिँ एकदम माया गरेर फुपूले अलिकति राखेर हामीलाई चाहिँ यति पठाइदिनु भएको रहेछ। अस्तिको मैले भिडियो देखाइ नै हालेँ होला, हेर्नुभएको छैन मेरो भिडियो हेरिदिनु होला होइन। एकदम फुपूले एकदम माया गर्छ कि हामीलाई। हाम्रो अहिले हालत चाहिँ यस्तो हो, तर अहिले यस्तो हालतमा केही छैन होइन, पछि राम्रो बनाइन्छ, यसो राख्नुपर्ने हुन्छ किनभने बाहिरतिर बाघले खान्छ कि।
हामी त आएर पनि
अब अहिले जे जसो भए पनि पछि एकदम राम्रो हुन्छ होइन। युट्युबबाट अलिअलि आउँछ, तपाईँहरूले सहयोग गरिदिँदै जानुभएको छ युट्युबमा होइन, भ्युजहरू बढाइदिँदै।
पैसा पनि दिनु।
अब पानी पऱ्यो, पानी परेपछि यस्तो वाङ छ क्या यता, अब यताबाट पानी पर्छ, भित्र पानी पाउँछ है। किनभने आफू त भुइँमा सुत्यो भने राम्रै ठाउँमा छ नि त, बाहिर त यस्तो ठाउँमा सुत्नुपर्ने हुन्छ यसरी होइन। यहाँ सुत्छ यस,
मसँगै आउनुहुन्छ है छोरीले चाहिँ।
के भन्छ सबैजना सहयोग गर्दै जानु युट्युबमा होइन, फलो सब्सक्राइब गरिदिँदै जानु है सबैजना। अब चाहिँ हामी पनि खाना खाएको है,
है। यसरी धेरै पस्किन्छ त्यस्तखेरि खुसी पनि लाग्छ है, अनि एकदम मिठो पनि हुन्छ।
टक्क लगाएर खाना खाने हो। सोनमहरू कहाँ गयो? ए यहाँ रहेछ नि त। ल सोनम खाना खाऊँ।
कसकी दिँदै हुनुहुन्छ?
आज सोनमले मम्मीले खाना बनाएर
ल सोनम, सोनम
हजुर,
खाना कति खानु तिमी?
खाना खानु बोलाउनु भएको छ।
दुई थाल, एक थाल आरीको?
म उयो आरीमा आरीको।
अनि हामीलाई मात्रै हो त, मम्मीलाई खोइ त।
आमामा ल सोनमले चाहिँ पुरा
यहाँ अहिले एकछिन खान्छ,
हजुर
आरीभरि नै खाने रे,
अहिले एकछिन खान्छ।
मलाई थोरै भयो हुन्छ।
यी धेरै दुई थाल हानिदिने रे, दुई थाल।
ए उयो अर्को मान्छे छ?
ल ठिक छ, मोटाउनु पर्छ ल।
दाल छ।
ए अनि तपाईँलाई पुगेन नि त,
मलाई सन्चो लगाएर खानु मन
अलिकति खानुपर्छ।
छ।
मम्मी यसरी ट्याङ जुस बनाएर दिनुभएको छ। तर के गर्नु, ट्याङ जुस खाने मौसमै भएन, पानी परेर बर्बाद भयो नि त बाहिर।
ल बस बस
यसरी पानी आउँदो रहेछ यता त, यता भित्रभित्र अलिअलि छिर्दैछ। अब भरे ठुलै पानी पऱ्यो भने पुरै भित्र छिर्ने हुन्छ क्या, यता माथि माथि चुइन्छ पानी।
ए भाइ, हात हाल्नु नहाले।
यसरी आउँछ पानी चाहिँ यता भित्र, यहाँ चुइँदैछ पानी। यता यता कता छ क्या चुइने पानी, के भन्नु यस्तै छ होइन। खुसी छ नि होइन सोनम? छिट्टै घर बनाउने होइन?
अब छिट्टै बनाउनु भयो।
अब सोनमले बनाएको खाना हामी खाना आँटेको छौँ।
मलाई त्यतिकै खानु धेरै नहाल्नु है मलाई।
सोनमले बनाएको अन्डा करी आज।
भयो
मम्मी, मलाई अन्डा नदिनु है।
अन्डा नखाने किन?
भयो, मै भयो
आज।
सोनमलाई त मम्मीले अन्डा खुवाएको धेरै खुवाउनु भयो क्या।
म त अराइसकेँ अन्डा।
भयो भयो भयो, नखानु, मैले आज नै खाएको।
मम्मी, मलाई अन्डा नै आज म नखाने, नदिनु क्या म।
किन? हो,
मलाई भयो।
अचार ल्याउन, अचार।
अचार खोइ अचार
के गर्छ? आपको त सक्यो। छैन छैन।
आपको सक्यो कहाँ सक्यो?
अस्ति नै सकेको।
छैन सकेको।
सबै भुइँमा बोक्यो अनि भुइँको फ्याँकिदिएको। अनि बट्टामा
ए कुकुर बाहिर छ कि भिजो?
त उयो छ दाल, त्यो आपको बट्टामा।
खै हेरौँ न त। कुकुर खोइ, कुकुर भिजो? ए यहाँ बाहिर राखेको रहेछ नि त बिचरालाई, पानीमा भिज्छ नि त्यसरी त।
के गर्ने, यहाँभित्र ल्याएर हगिदिइहाल्छ।
यार के गर्नु यार, राम्रो बनाइदिनु पर्थ्यो घरहरू, के गर्नु पैसा छैन। जे जसो भने खाना एकदम मिठो हुन्छ है, सबैजना बसेर खाएको।
बनाएको खाना खाऊ ल।
मम्मी भात खानु बसिहाल बसिहाल।
सोनम आफूले बनाएको सब्जी कस्तो मिठो छ, नुनहरू सबै लागेको छ नि।
मिठो बनाएको छ है भात भाइले, सोनमले मिठो
थाल
दाइ पनि उता भात
बनाएको छ।
भाइलाई देऊ।
गर्नुहुन्छ। अनि ट्याङ पनि बनाइदिनु भएछ मम्मी चाहिँ है, ट्याङ खाना
सोनम हामीलाई मिठो खाना बनाएर खुवाउनु भयो,
सानसानो तिमीले दियो
अन्डा
thank you है तिमीलाई।
नि।
टक्क लगाएर।
अझै योभन्दा आउने दिनहरूमा मिठो बनाउँदै जानु ल।
तर के गर्नु अलिकति मौसमै मिलेन क्या, पानी परेर बर्बाद भयो। सोनम चाहिँ फेरि आरीमै हानिदिँदो रहेछ। आमामामा आरीमै खाइदिएर त अनि मान्छे त।
दाल खानु।
ल अब चाहिँ हामी खाना जाँदैछौँ।
भयो भयो, मम्मी नहाल्नु
अब अहिले खाना खाइसकेर होइन, यो भिडियो मन पऱ्यो अन्तिमसम्म हेरिदिँदै जानु होला। खाना खाइसकेर के के कुराकानी हुन्छ सब हेरिदिनु होला। अब चाहिँ खानासाना पनि भयो होइन।
चोरहरूले नि ठुल्ने ठाउँहरूमा लगेको थियो।
अनि भाइ चाहिँ बाबाहरूसँग पढ्दैछ।
अनि कसैले चाहिँ त्यो ग्याङ फाइटमा के अरे गलत तरिकाले हानेर त्यो बसेको रहेछ तिनीहरूमा, तिनीहरूले नि हेर्न पायो।
ए सोनम गेम खेल्थ्यो? ल आज गएको अब राम्रै पढ, भोलि स्कुल झर्छ होइन। पानीहरू अब के गर्ने यस्तै छ होइन, यसरी सुत्नुपर्छ आज, यसरी सुत होइन।
अनि सरहरूले यसरी भयो क्या, के अरे यदि तिमीहरूले 12 कक्षा
अब त्यो मोनिटाइज भए पछाडि चाहिँ यो घर बनाउने।
अब कुनै दिनपछि राम्रो घर बनाऊँ न त।
पास गर्यौ भने तिमीहरू पुलिसमा भर्ती हुन पाउँछ।
अगाइस नि।
अनि त्यसपछि आफ्नो पढे पनि करियर पनि बनाउनु पढ्दै पुलिसमा लागिरहँदै गऱ्यो भने तिमीहरूले
ल अब लुगाहरू धु भोलि है, राम्रो सुत। ल म चाहिँ गएँ अहिले।
ल भाइहरू गएको,
भिडेपछि तिमीहरू भोलिपछि ठुलो इन्सपेक्टर बन्न नि सक्छ भनेर भन्यो।
ल मम्मी गएँ है म। अब चाहिँ पानी पनि पर्दैछ, तरकारीहरू छ, फर्सी भोलि आउँछु नि म फोटोहरू पुऱ्याउनु बेला।
फर्सी लान्छौ? के रे?
हजुर भोलिलाई छँदैछ।
फर्सी नत ल्याइदेऊ। भोलि कुरा गरिन्छ पर्सिबाट लाने रे, बिहान र बेलुका।
अँ हुन्छ। अब चाहिँ खानासाना खायो होइन, टक्क लगाएर अब चाहिँ जाँदै हो घरतिर। मेरो भिडियोहरू के कसो लाग्दैछ सबैजना राम्रो छ कि छैन होइन। तपाईँहरूको सपोर्टले गर्दा मेरो आइडी मोनिटाइज भइसक्यो। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले एकदम सपोर्ट गरेर मेरो मोनिटाइज भयो आइडी। अब यस्तै सपोर्ट गरिदिँदै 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 जानु होला। अब आज चाहिँ पानी पनि परिरहेको छ क्या, अब फेरि पानी पर्छ जस्तो लाग्दैछ। दाइको चाहिँ दबाई खानुपर्ने छ 11 र 12 बजी, 11 10 र 11 बजी खाना दबाई खानुपर्ने छ। त्यही भएर चाहिँ अब घरतिर हामी चाहिँ लागेको होइन। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट, लाइक, सब्सक्राइब सबै गरिदिनु है।